जुठो भाँडा अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, एक्लै गएको थिएँ यहाँबाट। यसरी कमायो सम्पत्ति जलाइयो। मैले भाँडा मोल्या हो, जो विदेश गएको छ त्यसलाई पीडा थाहा होला। न मैले कसैलाई चिनेको थिएँ, कसैलाई जानेको थिएँ, कसैलाई जानेको थिइनँ। एक्लै गएँ, एक्लै सङ्घर्ष गरेर कमाएर लिएर आएको सम्पत्ति हो। पूर्व अञ्चलको फर्स्ट बग्गी हो यो। ल्याएर यसो गर्ने मैले दुःख, मेरा बाउ आमा, मेरा हजुर बडा बाउ मरेको घरमा घर बनाएर बसेर के मैले गल्ती गरेँ? तित्री गाछी यहाँ बच्चाहरू पढाइदिएर मैले के गल्ती गरेँ? यो देशमा फर्केर आएको, म के गरेर खान्छु, यही देशमा आउँछु भनेर 17 लाख खर्च गरेर त भाइ नक्सा बनाएको छु पार्कको लागि 17 लाख रुपियाँ, त्यो पनि हिजो जलाइदियो त्यो नक्साको सहित। 250 मान्छेले काम गर्न योजना थियो। 67 लाख खर्च गरेर कम्पाउन्ड घेरे, रथ किने, सबै गरेर लिएर आएको मैले त्यो फन पार्क बनाउनको लागि। अब त्यो सबै सकियो नि त,
भनेपछि तपाईँको करिबन 1 करोड 80 लाख बराबरको माथि तपाईँको।
भन्दा माथि छ। 16 तोला, तपाईँको 16 तोला त सुनै गायब, 1.5देखि 2 किलो भनौँ चाँदी होला, त्यो करुवा भयो। अनि हामी दसैँमा टिका लाउँछौँ नि, जमाएर राख्ने, बनाएर लिएर आएको। अनि त्यो, अनि दियो, चाँदीको दियो, त्यस्तो समेत लगेको छ। सुन पैसा लगेको के के छ। अनि 2 लाख रुपियाँ अस्ति मेरो श्रीमतीले ब्याङ्कबाट लिएर आएको थियो, कसैलाई दिनलाई, कोहीले ऋण मागेको थियो, लिएर आयो। त्यो हिजो आएर लगिदिएको भए राम्रो हुन्थ्यो, लगेन, ऊ आएन होला, बिजी भएर। त्यो पैसा बन्डलै छ, खोलेको पनि छैन, 2 लाख रुपियाँ त्यो। अनि मैले लुकाएर राखेको 30,000 रुपियाँ श्रीमतीबाट आँखा छलेर, किनकि मलाई पनि त व्यक्तिगत खर्च गर्न मन लाग्छ नि त त्यो पैसा। अनि साडी मुनिहरू लुकाएको थिएँ, साडी समेत मेरा श्रीमतीका साडी समेत यसरी टकटकाएर पैसा निकाल्नु। अनि सुन गहना केही नै केही नै, त्यो बालाको त 9 महिनाको बच्चा बचाउँदाखेरि मेरो हात अहिले हेर माथि नै।
तपाईँ माथि हुनुहुन्थ्यो त्यतिखेर?